Sponsored by
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
नमस्कार, कार्यक्रम एबीसी वाचमा स्वागत छ। म सचिता बुढाथोकी। एबीसी वाचमा आज हामी विशेष गरी राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको बहुमतको सरकार छ मुलुकमा। यो सरकार बनेको करिब करिब 20औं दिन भएको छ। 20औं दिनको यो कार्यशैलीलाई हेर्ने भने सरकार निकै कुदिरहेको छ। सरकारले बोल्ड निर्णयहरू गरिरहेको छ र सनसनीपूर्ण खबरहरू पनि यति बेला मुलुकमा प्राप्त भइरहेका छन्। सुशासनको नारा दिएको छ बालेन सरकारले। त्यति मात्र होइन, 100 शासकीय कार्यक्रमहरू पनि सार्वजनिक गरेको छ। विभिन्न खालका निर्णयहरू पछिल्लो समय सार्वजनिक भएका छन्। आर्थिक रोड म्यापको लागि भन्दै 18 बुँदे कार्यक्रम पनि सार्वजनिक भएको छ। सरकार जसरी अगाडि बढिरहेको छ, सरकारप्रति विभिन्न खालका टिक्का टिप्पणी के आइरहेको छ भने कहीँ कतै सरकार महेन्द्र पथमा जाँदै छैन कि भन्ने खालको कुरा पनि अगाडि बढेको छ। सम्पत्ति छानबिनका लागि भनेर आयोग बनाउने यो सरकारले निर्णय गरिसकेको छ र संसद सुचारू भइरहेको छ। संसदीय अभ्यासमा अगाडि बढिरहेका छन्। सांसदहरू पनि निकै सक्रिय देखिन्छ, किनभने युवा पुस्ताको जमात छ यो पटकको सरकारमा। स्मार्ट सरकार भनेर पनि बालेन सरकारलाई भनिएको छ। यो दुई तिहाईको सरकारसँग जनताको अपेक्षा धेरै छन्, तर सांसदहरूले बनाएका एजेन्डाहरू के के छन् त? आज हामी विशेष गरी हरिप्रसाद पन्तज्यूलाई बोलाएका छौँ। उहाँसँग उहाँ राष्ट्रिय स्वतन्त्र पार्टीको सांसद हुनुहुन्छ। उहाँको पहिलो अनुभव हो, संसदमा उहाँ पुगिरहनु भएको छ, संसदमा शून्य समयमा बोलिरहनु भएको छ। अब 5 वर्षमा राजनीतिक स्थिरता, स्थायित्व, सुशासन त छँदैछ। सांसदहरूले बनाएका आफ्ना क्षेत्रका एजेन्डा र कानुनी तवरबाट चाहिँ उहाँले कसरी काम गर्नुहुन्छ, साँच्चीकै यो सरकारलाई सफल बनाउनको लागि सांसदहरूको भूमिका निकै महत्त्वपूर्ण छ। आज हामी उहाँसँग उहाँले तयार गर्नुभएका एजेन्डाका विषयमा बालेन सरकारले बोल्ड डिसिजन गरिरहनु भएको छ, यो कामलाई परिणामतिर कसरी लान्छ त, चुनौती, सम्भावना र अवसरका विषयमा उहाँसँग बहस गर्दैछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब सर्वप्रथम त बालेन सरकार, तपाईँहरूकै सरकार, तपाईँ रास्वपाको सांसद पनि हुनुहुन्छ, पर्साबाट चुनाव जितेर आउनु भएको छ। यो 20औं दिन सरकार हिँडिरहँदाखेरि तपाईँ एउटा सांसदको अनुभूति, अनुभव चाहिँ कस्तो लागिरहेछ?
मैले व्यक्तिगत रूपमा संसदको अनुभव भन्नुहुन्छ भने हामी संसदमा नयाँ छौँ, नयाँ अनुभव गर्दैछौँ, सिक्दैछौँ, बिस्तारै सिक्दै हामी अगाडि बढ्छौँ र देशको लागि काम गर्छौँ भन्ने एउटा चाहिँ अठोट लिएर हामी आएका छौँ।
बिल्कुलै नयाँ छ होइन, नयाँ अनुभव गरिरहनु भएको छ होइन?
एकदम नयाँ हो,
यो अनुभवमा कन्फिडेन्स हुन्छ, आत्मविश्वास चाहिँ म सांसद बने, मेरो भूमिका यो हो, म चाहिँ यो काम गर्न सक्छु भन्ने खालको त्यो तागत चाहिँ कतिको आइरहेछ?
एकदम आत्मविश्वास छ, हामी गर्न सक्छौँ, किनभने हामीमा काम गर्ने इच्छा छ, काम गर्न सक्ने हामीसँग चाहिँ त्यो क्यापेबिलिटी पनि छ। त्यस किसिमले गर्दाखेरि हामी गर्न सक्छौँ।
भने बालेन सरकारलाई कुनै पनि अप्ठ्यारो चुनौती छैन।
छैन, बालेन सरकारलाई कहीँ कतैबाट चुनौती छैन, किनभने सरकारमा चाहिँ एकदम योग्य योग्य व्यक्तिहरू चाहिँ मन्त्रालयमा हुनुहुन्छ। अब संसदहरू पनि त्यस्तै काबिल युवा एउटा चाहिँ जुनुन बोकेर आएका चाहिँ संसदहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि बालेन सरकारलाई काम गर्न कहीँ अवरोध छैन। एकदम सबैजना युनाइटेड भएर हामी चाहिँ काम गर्छौँ।
एकतामा तपाईँहरू अगाडि बढ्दै हुनुहुन्छ।
एकदम एकदम
संसद ज्यू संसद जस्तो देखिन्छ, संसदले देशलाई सफल पार्नको लागि र सांसदको भूमिका पनि रहन्छ त्यसमा।
एकदम। वास्तवमा अहिले तपाईँले यो भनिरहँदा पहिले जुन हाम्रो जो संसद जस्तो थिएन। संसद चाहिँ एउटा जुवारी खेल्ने ठाउँ, एउटा चाहिँ वाद विवाद गर्ने ठाउँ, त्यो थलोको रूपमा चाहिँ संसदलाई लिइन्थ्यो र जनताहरूले चाहिँ वास्तवमा त्यहाँ संसदमा सांसदले बोलिएका कुराहरू पनि पत्याउँदैनथे।
हो,
तर अहिले हामीले चाहिँ त्यसलाई एउटा क्रम भङ्ग गर्दै संसदमा संसदले बोलेका कुराहरू तुरुन्तै चाहिँ ती कुराहरूको सम्बोधन भइरहेका छन्। ती आफ्ना क्षेत्रका मुद्दा हुन् वा राष्ट्रिय स्तरका मुद्दा हुन्, सबै चाहिँ तुरुन्तै चाहिँ सम्बोधन भइरहेको अवस्था छ। त्यस कारणले अहिलेको संसद वास्तवमा संसद जस्तो छ र अहिलेका सांसद वास्तवमा सांसद जस्ता छन्।
तपाईँहरू जुझारु तरिकाले, सक्रिय तरिकाले अब संसदलाई चाहिँ एउटा सफलतातिर अगाडि बढाउँदै हुनुहुन्छ। त्यसो भए
हो, हामी सबैजना मिलेर संसदको भूमिका के हो र सांसदको भूमिका के हो त्यतापट्टि चाहिँ हामी एकदम लागेर चाहिँ काम गरिरहेका छौँ।
अब जस्तो कि नीति बनाउने, कार्यक्रम बनाउने होइन, विधेयकीय कुराहरू हुन सक्छन्, त्यसमा चाहिँ के छ यहाँको सङ्कल्प हुन्छ नि?
हो हो। अब यस्तो छ, अब कति चाहिँ नि कानुन चाहिँ नि ऐनहरू चाहिँ खारिज गर्नुपर्ने छन्, पुराना चाहिँ नि अब ऐन कानुनहरू छन्, कतिलाई चाहिँ सुधार गर्नुपर्ने चाहिँ ऐन कानुनहरू छन् होइन। त्यस किसिमले गर्दाखेरि हामीले चाहिँ एउटा सरकारले जुन नेपाली जनताको पक्षमा बनाउनु पर्ने ऐन कानुनहरू चाहिँ हामीले अध्ययन गरेर त्यस्ता ऐन कानुनहरू चाहिँ नीति नियमहरू हामी बनाउँछौँ। त्यो चाहिँ हाम्रो एउटा चाहिँ त्यसको हाम्रो लगभग स्पष्ट मार्गचित्र छ हामीसँग।
अहिले मुलुकको संसद, त्यसमा पनि सांसदहरू निकै आकर्षित, प्रभावित, भनौँ न देश र जनताले निकै निहालिरहेको चौतर्फी चर्चा पनि छ। यस कारणले चाहिँ मन्त्रीहरूको सम्पत्ति सार्वजनिकदेखि लिएर अहिलेका युवा सांसदहरूको विषयमा चाहिँ ओहो कति धेरै, कति धनाढ्य रहेछन्, कति आर्थिक रूपमा सबल रहेछन् हाम्रो सांसदहरू, मन्त्रीहरू भन्ने कुरा पनि आइरहेको छ। यसैको सन्दर्भमा हेर्ने भने चाहिँ अब भोलि मात्रै है संसदीय समिति सभापतिको निर्वाचन पनि हुँदैछ, आज मनोनयन दर्ता पनि भयो होइन, यसमा कुनै चुनौतीहरू छ कि छैन? वाद विवादहरू सहज तरिकाले अगाडि बढ्छ यी भूमिकाहरू?
एकदम लगभग अब यो संसदीय समिति त लगभग अब हाम्रो निर्विरोध नै जस्तो छ।
हजुर,
अब आज लगभग लगभग निर्विरोध भइसकेको अवस्था हो। अब त्यसलाई चाहिँ भोलि चाहिँ एउटा चाहिँ प्रक्रियागत रूपमा गएर भोलि टुङ्ग्याउने विषय छ।
प्रक्रियागत रूपमा भने संसद एकदमै सहज तरिकाले अगाडि बढिरहेछ होइन?
एकदम सहज तरिकाले अगाडि बढिरहेको छ। अब संसदीय समितिमा पनि जुन व्यक्ति जहाँको लागि योग्य छन् ती व्यक्तिहरूलाई चाहिँ ती व्यक्तिहरू त्यहाँनिर चाहिँ जानलाई तयारी अवस्थामा भएर बसेका छन्। त्यस कारणले गर्दाखेरि कहीँ पनि वाद विवाद केही छैन।
विगतका संसदहरूमा अवरोध हुन्थ्यो होइन, संसद चल्न सक्दैन थियो, महिनौ दिनसम्म संसदमा यति धेरै अप्ठ्यारो कुराहरू हुन्थे, यो पटक त्यो त हुँदैन नि होइन?
वास्तवमा यो हाम्रो नेपालको संसदीय इतिहासमा तिता पलहरू छन्। कयौँ दिन संसदहरू चाहिँ अवरोध गरिएका, आफ्नो चाहिँ निजी पार्टीगत स्वार्थहरू पुरा गर्नुको लागि त्यो जनताको बहस गर्ने थलोलाई चाहिँ त्यहाँनिर बाधा पुर्याएर त्यसमा चाहिँ अवरोध गरेका, संसदहरू चल्न नदिएका ती दृष्टान्तहरू पक्कै पनि हामीसँग छन्। हामीले त्यही इतिहासलाई चाहिँ हेरेर त्यसबाट सिकेर हामी अगाडि बढ्ने हो। त्यसकारण त्यो अवस्था, त्यो संसद अवरोध हुने अवस्था चाहिँ सकेसम्म आउँदैन। एउटा यो प्रजातान्त्रिक चाहिँ यो एउटा लोकतन्त्र प्रजातन्त्र भएको कारणले गर्दाखेरि त्यहाँनिर वाद विवाद बहसहरू आउनु त एक किसिमको एउटा सामान्य प्रक्रिया नै भयो। तर त्यसै गरी
जो जनताको विषयले स्पेस पाउँछन् है, त्यहाँ जनताको विषयमा बहस चल्छ नि,
एकदम त्यहाँ जनताकै विषयमै बहस हुनुपर्ने त्यो
किनकि पर्साको विषयमा बहस चल्नु पर्यो होइन, त्यो स्थान पाउनु पर्यो त्यो संसदले,
एकदम त्यो संसद वास्तवमा जनताकै विषयमा बहस गर्ने त्यो थलो हो।
थलो हो,
त्यसलाई चाहिँ अब कहीँ पहिलाका सरकारहरूले एउटा पार्टीगत चाहिँ स्वार्थ पूर्तिको चाहिँ एउटा चाहिँ थलो बनाएका थिए। त्यो किसिमले गर्दाखेरि त्यो जे चिजको लागि त्यो हो त्यो त्यही चिजको लागि हुन्छ। अब दुरुपयोग हुँदैन।
दुरुपयोग हुँदैन। यो पटक चाहिँ संसद सदुपयोग रूपमा चाहिँ उल्लासमय तरिकाले, निकै सौहार्द तरिकाले सम्पन्न हुन्छ, अगाडि बढ्छ होइन, उसको भूमिका जे हो त्यही हुन्छ। त्यसो भए अब मन्त्रीहरूको सम्पत्ति सार्वजनिक भएका छन्, यो लगत्तै तपाईँकै सरकार भन्नु रास्वपाको सरकारले फेरि सम्पत्ति छानबिनको लागि आयोग पनि बनाउने भनेको छ, यसको औचित्य के छ? सम्पत्ति मन्त्रीले जसरी सार्वजनिक गर्नुभएको छ यो प्रक्रियागत भनिएको छ, तर सम्पत्ति हेर्दा त कैयौँ धनी हुँदो रहेछ नि त फेरि, यो के हो वास्तवमा?
होइन, यस्तो हो, यस्तो
सुन त्यत्तिकै, पैसा त्यत्तिकै, घर त्यत्तिकै।
तपाईँले सही कुरा उठाउनुभयो। अब हाम्रा मन्त्रीहरूले त त्यो मसँग यति सम्पत्ति छ भनेर त्यो स्पष्ट देखाइदिनु भयो। अब त्यो सम्पत्तिका पनि लिगल इलिगल के छ त्यो त सरकारले चाहिँ अनुसन्धान गर्ला नि त, होइन? अब यो हाम्रो अहिले चाहिँ पहिला चाहिँ के थियो भने चाहिँ राजनीति गर्ने अनि पैसा कमाउने भन्ने किसिमको एउटा थियो। अब अहिले चाहिँ वास्तवमा हाम्रा मन्त्रीहरूले चाहिँ अब हामी पैसा कमाउन राजनीति गर्न आएको होइन है, हामीसँग अलरेडी चाहिँ छ होइन।
ए
हामी चाहिँ एउटा यो राजनीतिलाई एउटा पेसा होइन, एउटा सेवाको किसिमले मात्रै हामी आएका हौँ भन्ने त्यो किसिमले चाहिँ त्यो किसिमको सन्देश गएको पनि छ जनतामा होइन।
सन्देश दिन खोज्दैछ
अब किनभने
त जनताले स्रोत खोजेका छन् के, त्यो सन्देश त खोज्या होला होइन?
स्रोत त सरकारले खोज्छ, अवश्य पनि यो प्रश्न उठिसकेपछि त्यसको चाहिँ स्रोत खोजिएला, स्रोत भएका सम्पत्तिहरू नै त सार्वजनिक भएका होलान् होइन। त्यस किसिमले गर्दाखेरि त्यसमा कहीँ पनि चाहिँ हामीले चिन्ता लिनुपर्ने कुनै विषय नै छैन। अब उहाँहरू कुनै सार्वजनिक पदमा बसेर त्यो अकुत सम्पत्ति कमाएको होइन।
ए
उहाँहरू सायद धेरै मन्त्रीहरू त योभन्दा पहिला सार्वजनिक पदमा हुनुहुन्न थियो होइन। उहाँहरूको पैतृक सम्पत्तिहरू होलान्, उहाँहरूले आर्जेका सम्पत्तिहरू
होइन, पछि कमाउनलाई त्यो पनि यस्तो देखाएको पनि हुन सक्ला नि त, फेरि त्यो डिजाइन पनि हुन सक्छ नि त।
होइन। त्यो त अब त्यो होइन, त्यो त अब सम्पत्ति नभएका सम्पत्तिहरू देखाउँदै कुरै भएन, किनभने त्यसमा कति कानुनी कुराहरू होलान्। अब चाहिँ घर जग्गा अपार्टमेन्ट उहाँको नाममा हुनुपर्ने ती भएकै देखाइएका होलान् होइन। ब्याङ्क ब्यालेन्सका कुराहरू छन्, ती
अर्थमन्त्री होइन, सभामुखदेखि लिएर गृहमन्त्रीको कुरा,
ब्याङ्क ब्यालेन्सहरूको कुरा छन्, ती पनि भएका
प्रधानमन्त्रीको सुन हेर्नुहोस् त।
प्रमाणित कुराहरू नै देखाइएका होलान्। त्यस कारणले देखाइएका होलान्, देखाइएका छन् र त्यसका स्रोत भएका के अरे स्रोत चाहिँ अब कसैले चाहिँ खोज्छ भने त्यो उहाँ त्यसको लागि पनि सबैजना रेडी हुनुहुन्छ, त्यसमा कहीँ पनि दुविधा छैन।
तर अचम्भित हुनुहुन्छ कि जनता, यति धेरै सम्पत्ति, यति धेरै सुन, यति धेरै पैसा, घर गाडी कहाँबाट आयो?
होइन, सम्पत्ति सुन, कानुनी हिसाबले एउटा राज्यले एउटा तोकेको चाहिँ एउटा क्राइटेरियामा रहेर सम्पत्ति कमाउनु त आफैमा पाप होइन, सम्पत्ति हुनु त आफैमा चाहिँ अपराध होइन नि।
हो।
त्यस कारणले गर्दाखेरि त्यसमा कसैले पनि त्यो विषयलाई चाहिँ विषयान्तर गर्न नखोजे हुन्छ। त्यो चाहिँ यसलाई चाहिँ यो कसैले एउटा राजनीतिक रोटी सेक्ने यसलाई चाहिँ विषयवस्तु नबनाए हुन्छ भनेर म चाहिँ त्यो पनि अनुरोध गर्न चाहन्छु।
यो सकारात्मक पक्ष हो, प्रक्रियागत रूपमा सरकार अगाडि बढिरहेछ। त्यसो भए अब छानबिन सम्पत्ति आयोग पनि बनाउने भनेको छ, यसको औचित्य के त?
हो, यसको औचित्य त अब थाहा छ नै छ नि। यो 35-36 वर्षदेखि जुन यो नेताहरूले चाहिँ देश लुटे, चाहिँ यिनीहरूले चाहिँ अकुत सम्पत्ति कमाए, अवैधानिक सम्पत्ति कमाए, भ्रष्टाचार गरे भन्ने जुन आम जनताबाट जुन यो कुरा उठिरहेको छ, यो कुरालाई सम्बोधन गर्नको लागि त्यो चाहिँ आयोग गठन गरेको हो। त्यसमा कुनै राजनीतिक प्रतिशोध साध्नको लागि, कसैलाई चाहिँ यो कानुनी अडचन योहरू दिनको लागि त्यो उद्देश्यले त्यो चाहिँ त्यो आयोग गठन गरिएको होइन। त्यो भनेको एउटा पवित्र एउटा चाहिँ यो एउटा उद्देश्य लिएर, किनभने कसैले पनि यो देशको चाहिँ ढुकुटी लुटेर चाहिँ यो आर्थिक अनियमितता गरेर भ्रष्टाचार गरेर कमाएको सम्पत्ति चाहिँ उसले चाहिँ राख्न नपाओस्, के अरे त्यो चाहिँ गैर कानुनी हो भन्ने त्यो स्पष्ट त्यो सन्देश दिनका निमित्त त्यो आयोग गठन गरेको हो।
यसले काम गर्छ है। त्यसो भए
यसले काम गर्छ, यसले काम गर्छ, एकदम एक्सप्रेस रूपमा काम गर्छ।
सरकारको 21औं दिनलाई यसो हेर्ने भने बोल्ड निर्णयहरू बाहिर सार्वजनिक भएका छन्, ओहो के होला भन्ने खालको सनसनीपूर्ण घटनाक्रमहरू पनि अगाडि देखिएका छन्। तर विज्ञहरूले के भनेका छन् भने सरकारी परिणाम चाहिँ दिन सकेका छैन, एउटा चर्चा मात्रै कमाइरहेछ भन्ने पनि छ कि।
परिणाम नदिकन चर्चा त कमाइँदैन होला, यो त आफैमा चाहिँ यो कुरो चाहिँ एक आपसमा मिलेको छैन।
हजुर।
जब परिणाम आयो होला, परिणाम देखियो होला, आशा देखियो होला, तब न चर्चा भयो। त्यस किसिमले गर्दाखेरि सरकारले सुशासनको हिसाबमा अहिले जति कामहरू गरिएको छ, जुन जुन कदम उठाइरहेको छ, त्यो स्वागतयोग्य छ, त्यो परिणाममुखी छ र त्यसले नेपाली जनतालाई प्रत्यक्ष रूपमा जनमुखी छ, त्यसले नेपाली जनतालाई प्रत्यक्ष रूपमा छोएको छ।
जनमुखी छ। ए
त्यस किसिमले गर्दा नै यसको चर्चा परिचर्चा चाहिँ भएको हो। त्यसै किसिमले गर्दा नै यी सरकारका यी कामहरू चर्चाको विषय बनेको हो।
यो स्टनबाजी सँगसँगै यो प्रतिशोध साधेर तह लाउँछु स्थापित दलहरूलाई भनेर त यो सरकार लागेको छैन नि, होइन?
कहीँ पनि त्यो छैन। पुरानो सरकारले बरु हामीलाई चाहिँ राजनीतिक प्रतिशोध साधेर हाम्रा सभापतिज्यूलाई, हाम्रो पार्टीलाई नै छिन्न भिन्न गर्ने किसिमले जुन गर्यो त्यो कुरा हामी दोहोऱ्याउँदैनौँ। किनभने अब हामीले पनि त्यही पुराना दलहरू जस्तै राजनीतिक प्रतिशोध साधेर चाहिँ विपक्षलाई सकाउँछु, विपक्षलाई हान्छौँ भन्ने किसिमले हामी गयौँ भने पुरानो र नयाँ बिचमा के फरक रहन्छ?
हजुर।
त्यस कारणले हाम्रो त्यो कहीँ पनि गलत नियत छैन, कहीँ पनि राजनीतिक प्रतिशोधको हामी थोरै गन्ध पनि त्यहाँ आउनु दिँदैनौँ।
भनेपछि तपाईँहरू विषयमा रहेर काम गर्नुहुन्छ, व्यक्ति विशेष काम गर्नुहुन्न नि, होइन? व्यक्तिलाई चाहिँ अलिकति चयन गरेर यो चाहिँ यो व्यक्तिलाई चाहिँ ठिक पार्नुपर्छ है भन्ने हिसाबले तपाईँहरू अगाडि बढ्नुहुन्न नि।
हामीहरू, मैले अघि नै भने, त्यो कुनै पार्टी विशेष, कुनै व्यक्ति विशेषलाई टार्गेट गरेर हामी केही पनि गर्दैनौँ। हो, कसैले भ्रष्टाचार गरेको छ भने, कसैले अनियमितता गरेको छ भने तिनीहरूलाई कारवाही हुन्छ।
हजुर।
फेरि तिनीहरूलाई चाहिँ अब यो फलाना राजनीतिक दलसँग जोडिएको छ, यसलाई कारवाही गर्दाखेरि चाहिँ राजनीतिक प्रतिशोध साधिएको भन्ने कुरा चाहिँ बाहिर जान्छ भन्ने किसिमले, त्यो किसिमले चाहिँ हामी रोकिँदैनौँ। कारवाही हुनुपर्नेलाई कारवाही हुन्छ, कारवाही गरिनुपर्नेलाई कारवाही गरिन्छ र त्योभन्दा बाहेक अरू कसैले पनि त्यो सरकारसँग नडराए हुन्छ। जसको चाहिँ अब भ्रष्टाचारमा, अनियमिततामा चाहिँ कुनै किसिमको गैर कानुनी काममा चाहिँ दूर दूरको पनि चाहिँ सम्बन्ध छैन, उनीहरूले कहीँ पनि डराउनु पर्ने अवस्था छैन, डराउनु पर्दैन।
तर सरकारले पहिले परिणाम जम्मा गरेर पक्रिनु पर्ने होइन, गिरफ्तारी गर्नुपर्ने, तर हातमा परिणाम छैन, तर सिधै घरमा चाहिँ रातभरि गिरफ्तार गर्न गयो भन्ने खालको त्यो पनि आएको छ क्या आरोप।
परिणाम अब यस्तो हो, तपाईँले चाहिँ अब चाहिँ केपी ओलीको कुरो गर्नुभएको होला होइन, चाहिँ यी त्यो होइन,
पहिले सुन्ने त्यसपछि थुन्ने भन्ने कुरा हुन्छ नि त, परिणामपछि अनि अनुसन्धान होला।
त्यो त एउटा अधिकार सम्पन्न एउटा आयोग गठन गरेको थियो, कार्की आयोग होइन। त्यो आयोगले चाहिँ त्यो आयोगले जे चाहिँ होइन जे आयोगले जे प्रतिवेदन दियो त्यही प्रतिवेदनमा टेकेर नै चाहिँ त्यो कानुनी कारबाहीहरू अगाडि बढाइएका छन्।
आयोग त सार्वजनिक गर्न सकेन नि त, सार्वजनिक भयो।
त्यस कारणले गर्दाखेरि त्यसमा
आयोग चाहिँ त्यो कार्की आयोगको त्यो प्रतिवेदन कुन सरकारले सार्वजनिक गरेको हो?
अब
जेएनजी सरकारले कि बालेन सरकारले?
यसलाई बालेन सरकार, जेएनजी सरकार जे भन्नुहोस्, अब हामी त सबैजना जेएनजी, अब हामी त एक भएर अहिले चाहिँ यो सरकारमा छौँ। जेएनजी आन्दोलनका योद्धाहरू, जेएनजी आन्दोलनका घाइतेहरू, जेएनजी आन्दोलनका अगुवाहरू सबै राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ समाहित भइसक्नु भएको छ। त्यस किसिमले गर्दाखेरि अब हामीले यो सरकार बालेन सरकार भनेर भन्नु पर्यो।
भनेपछि बालेन सरकारले प्रतिवेदन सार्वजनिक गरेको, प्रतिवेदनमा टेकेर काम गरेको होइन।
हजुर,
यो त धेरै विवाद छ, यो अनुसन्धानको पाटोमा पनि होला र सर्वोच्चले अब एउटा निर्णय गरिसकेका छ, उहाँलाई चाहिँ हाजिर जमानीमा परिवारको जिम्मा लगाइसकेको छ। बाँकी त काम अब फेरि अपडेट होला, त्यो हुँदै जान्छ।
कानुनी प्रक्रियाहरू
मुख्य नेताहरू कानुनी प्रक्रिया छ होइन, मुख्य नेताहरू पनि पक्राउ पर्दै हुनुहुन्छ, कोही सुनकाण्डका छन्, कोही सम्पत्तिकै कुराहरूमा पनि छ होइन। सरकार चाहिँ अब जे होस् जस यो एक्सनमा गइरहेको छ सरकार, कहीँ कतै दुर्घटना त हुँदैन नि, यो स्पिडमा जाँदाखेरि ब्रेक फेल हुन सक्ला होइन, सहज तरिकाले अवतरण गर्न सक्छ, किनकि युवामा जोस हुन्छ तर होस नहुन पनि सक्छ नि त।
एकदम यस्तो छ होइन, जोसले मात्रै यो काम भइरहेको छैन।
ए
यसमा चाहिँ सबै चिज, सबै चाहिँ पक्षहरूको यसमा चाहिँ एउटा सही किसिमले एउटा काम गरिएको अवस्था हो। अब युवाले यस्तो गर्यो, युवा सरकारले यस्तो गर्यो, त्यो होइन। सबै चाहे कानुनी हिसाबले होस्, चाहे सबै नीतिगत हिसाबले, सबै हिसाबले एउटा टिमले, एउटा टिम वर्कले काम गरेको छ। कुनै एउटा व्यक्ति विशेष, कुनै एउटा युवा विशेषले काम गरेको पनि छैन र व्यक्ति विज्ञहरूद्वारा चाहिँ सबै एउटा सामूहिक निर्णयबाट तपाईँहरूले बाहिर देख्दाखेरि चाहिँ अब एउटा यो प्रधानमन्त्रीले गरेको डिसिसन, यो गृहमन्त्रीले गरेको डिसिसन तपाईँले त्यो किसिमले लिनुहुन्छ होला, तर त्यो होइन।
लक्षित छैन। ए विज्ञहरू विशेष छ।
यो सरकारले गर्छ, डिसिसन सरकारले गर्छ। यो चाहिँ त्यस किसिमले गर्दाखेरि कसैलाई पनि म यो दिग्भ्रमित नहुन म अनुरोध गर्दछु।
सरकारले चाहिँ जुन कदममा काम अगाडि बढाइरहेछ उसले सुशासनको लागि, समृद्धिको लागि, विकासको लागि ऊ अगाडि बढिरहेछ होइन, व्यक्ति विशेष बढाएको छैन होइन।
हो, यो सरकार
अब सरकारले अर्को कार्यक्रम पनि सार्वजनिक गरेको छ, 18वटा बुँदा भनेको छ। त्यहाँ चाहिँ विशेष गरी आर्थिक समृद्धि, किनभने देश त आर्थिक रूपमा हेर्नु शिथिलै छ, उठ्न सकेको छैन। जेनजी मुभमेन्टले पनि कति धेरै आर्थिक क्षति भएको छन्, धेरै देशै विध्वंसमा गयो होइन, कतिले ज्यान पनि गुमाएका छन्। यो बेलामा चाहिँ भनेको छ 5 वर्षमा $3 होइन व्यक्तिहरूको चाहिँ जनताको आय आर्जन गर्ने, 7% आर्थिक वृद्धि दर गर्ने, यो कागजमा मात्रै सीमित हो कि साँच्चीकै कार्यान्वयन हुन्छ, परिणाम आउँछ?
होइन, यो वास्तवमा यो एकदम परिणाम हामी ल्याउँछौँ नै, किनभने यो देशले यो 46 साल यता धेरै चाहिँ राजनीतिक परिवर्तनहरू भए। राजनीतिक परिवर्तनहरू हुँदै गर्दाखेरि यो शासन व्यवस्थाहरू फेरिँदै गयो, तर आर्थिक क्रान्ति हुन सकेन, आर्थिक रूपमा देशले छलाङ मार्न सकेन। कहीँ न कहीँ देश चाहिँ देशलाई समृद्धितर्फ लाने हो भने, देशलाई चाहिँ अगाडि बढाउनको लागि आर्थिक क्रान्ति एकदम जरुरी छ, आर्थिक उन्नति, आर्थिक विकास एकदम जरुरी छ। त्यस किसिमले गर्दाखेरि अहिले हामी चाहिँ विशेष गरेर यो आर्थिक चाहिँ क्रान्तिको लागि चाहिँ हामी फोकस
होइन, अर्जुन दृष्टि रोड म्याप त आर्थिक विशेष बन्नुपर्ने हो नि त। सरकारले पहिलो पाइला त्यसमा टेक्नुपर्ने देखिन्छ, किनभने हामी थला परेका छौँ के।
होइन हो, तपाईँले सही कुरा भन्नुभयो। त्यो आर्थिक रूपमा त्यहाँ हाम्रो अर्जुन दृष्टि छँदैछ, तर त्यहाँ त्यो अर्जुन दृष्टि हुँदै गर्दाखेरि पनि कहीँ न कहीँ सुशासनले त्यसलाई चाहिँ प्रत्यक्ष रूपमा त्यसलाई चाहिँ असर गरिएको हुन्छ। त्यस किसिमले हामीले सुशासन सँगसँगै आर्थिक क्रान्ति सबै चाहिँ एउटा चाहिँ
होइन, आर्थिक यो सरकारको आर्थिक रोड म्याप एउटा मोडल हामीले त हेऱ्यौँ, कतिको पत्याउने भन्ने कुरा हो कि।
होइन।
यस्ता कागज त धेरै आए, विगतका सरकारले पनि ल्याए होइन।
अब पहिला के भए हामी त्यतातिर नजाउँ, अब हामीले चाहिँ अगाडि के गर्ने हो, अगाडि हामी कसरी जाने हो भने हामीसँग एउटा स्पष्ट चाहिँ मार्गचित्र छ।
रोड म्याप छ।
हामीले अर्थमन्त्रीको रूपमा चाहिँ एउटा चाहिँ अर्थशास्त्री, एउटा आर्थिक विज्ञ, एकदम दक्ष, विदेश चाहिँ कैयौँ देशहरूमा चाहिँ आर्थिक सल्लाहकारको रूपमा काम गरिसक्नुभएका डाक्टर स्वर्णिम वाग्ले जस्ता व्यक्तिलाई चाहिँ हामीले अर्थमन्त्रीको रूपमा पाएका छौँ। त्यस किसिमले पनि उहाँको चाहिँ दक्षता, उहाँको चाहिँ भिजन पनि एउटा पाटो छँदैछ र पार्टीको भिजन चाहिँ पार्टीको रोडम्याप पनि एउटा पाटो छँदैछ। त्यस किसिमले गर्दा यो आर्थिक क्रान्ति कुनै पनि किसिमले चाहिँ विफल हुँदैन, यो एकदम सफल हुन्छ। यो हामीले गर्न सक्ने कुरा नै हामीले भनेका छौँ। तपाईँ यसलाई कसरी लिनु भने अरू पार्टीहरूले चाहिँ आफ्नो चाहिँ यो घोषणापत्र चुनावमा चाहिँ घोषणापत्र भनेर ल्याउँथे, हामीले घोषणापत्र होइन, हामीले चाहिँ करारपत्र भनेर ल्याएका छौँ।
करार पत्र,
करारपत्र हामीले यो मानेमा भन्यौँ कि त्यो हामीले जनतामाझ कमिटमेन्ट गरिसकेपछि त्यसलाई हामीले पुरा गर्नै पर्छ। त्यस मानेमा हामीले त्यो भनेका हौँ। त्यस किसिमले गर्दाखेरि अहिले सरकारले ल्याएका सबै चाहिँ यो चाहिँ आर्थिक पक्ष चाहे यो अरू
100 दिने शासकीय कार्यक्रम छन्।
जे जुन जुन जस्ता जस्ता कार्यक्रम छन् ती हावाका भरमा ल्याएका कार्यक्रम होइनन्, हचुवाको भरमा आएको त्यो सबै अध्ययन गरेर एकदम प्रि प्लान गरेर तयारीका साथ हामीले यो गर्न सक्छौँ कि सक्दैनौँ, हामीले बोलेको कुरा पुरा गर्न सक्छौँ कि सक्दैनौँ, त्यो सबै चाहिँ पाटोहरूलाई अध्ययन गरेर त्यो ल्याएको विषय हो, ल्याएका चाहिँ विषयवस्तुहरू हुन्।
ए, हचुवाको भरमा आएको होइन, तपाईँले अध्ययन गरेर तयारीका साथ।
त्यसकारण त्यसमा कसैले पनि शङ्का गर्नुपर्ने अवस्था छैन,
भनेपछि 5 वर्षमा स्थिर सरकार त छँदैछ होइन, यसमा कुनै दुई मत भएन।
छँदैछ।
स्थायित्व, सुशासन र आर्थिक क्रान्ति हामीले खोजेको त यही हो नि। यो पाटोमा सरकार गइरहेछ, हिँडिरहेछ होइन। यसमा जनताले अब प्रतिपक्षी दलहरूले पनि सहयोग गरिदिनु पर्यो होइन।
हो।
विरोधको लागि विरोध मात्र होइन, समर्थन गर्नु पर्यो, साझा विषय बनाउनु पर्यो यो विषयमा त होइन। यो सरकार कहीँ कतै महेन्द्र पथमा गइरहेछ कि भन्ने खालको आशंकाहरू, प्रतिक्रियाहरू पनि राजनीतिक बजारमा आइरहेका छन्, विज्ञहरूले पनि भनिरहेका छन्। किनभने यो पूर्व पश्चिम लोकमार्गलाई चाहिँ एउटा पृथ्वी भनौँ न, त्यसलाई चाहिँ महेन्द्र राजमार्ग बनाउने भन्ने कुरा अन्तर्राष्ट्रिय स्तरका कुराहरू पनि त्यो उठिरहेको छ। यो के हो वास्तवमा?
अब यो महेन्द्र पथ भन्ने कुरो चाहिँ अब त्यो जसले जे नाम दिए पनि
बालेनको एक्सन हेर्दाखेरि, रियाक्सन हेर्दाखेरि हुन्छ नि,
अब कहीँ कतै जस्तै अब होइन, त्यो यस्तो छ।
त्यो झालाक झुलुक आयो रे के।
अब चाहिँ नि बोलेका कुराहरू गर्ने किसिमले चाहिँ नि अब देशको लागि राम्रो के कुरामा राम्रो हुन्छ त्यहाँ चाहिँ अगाडि बढिहाल्ने किसिमले अलिकति त्यो स्पिडमा गएको भएर चाहिँ त्यो चाहिँ बजारमा यी कुराहरू चलेका हुन्। त्यसमा कुनै चाहिँ सत्यता छैन।
सत्यता छैन। त्यसो भए सरकार बोल्छ नि है, बोल्न सक्छ नि होइन, सरकारले यी सबै कुराको सामना गर्न सक्छ नि होइन।
त्यसमा सरकारले सामना काम गरेर चाहिँ देखाउँछ, बोलेर होइन।
ए, बोलेर होइन त्यसो भए।
सरकारले चाहिँ विपक्षीले लगाएका आरोपहरूलाई आफ्नो कामले प्रमाणित गरेर ती आरोपहरू गलत हुन् भनेर त्यो चाहिँ प्रमाणित गरिदिन्छ।
भनेपछि सरकार दुई तिहाईको सरकार भनिएको छ यो सरकारलाई, बहुमतको सरकार, त्यो खालको बलियो सरकारको साथ चाहिँ यो सुरक्षित अवतरण हुन्छ होइन।
सुरक्षित अवतरण त हामी त त्यो अवतरण त्यो त उनै छँदैछौँ, त्यसमा त केही शङ्कै भएन। यो लगभग दुई तिहाईको सरकारले, यो स्थिर सरकारले के गर्नुपर्ने हो त्यो काम गर्छ। किनभने हामीलाई चाहिँ पहिले यो सरकारहरू चाहिँ 6-6 महिनामा एक एक वर्षमा परिवर्तन हुँदै गर्ने अस्थिर सरकार बन्दै गर्दाखेरि त्यसबाट भएका देशलाई भएका हानिहरू हामीले प्रत्यक्ष देखेका छौँ।
ओ, अस्थिर थियो क्या मुलुक त।
किनभने कसैले पनि एउटा चाहिँ एउटा आफ्नो नीति चाहिँ आफ्नो चाहिँ चाहे पार्टीका नीति हुन् चाहे अरू देशलाई नै चाहिँ राम्रो हुने, भलो हुने, समृद्धितर्फ लाने नीतिहरू त्यो ल्याउन नपाउँदा नपाउँदै, त्यो कार्यान्वयन गर्न नपाउँदा पाउँदा नपाउँदै त्यो सरकार ढलिसकेको अवस्था थियो। सरकार बन्दै गर्दाखेरि त्यो सरकार ढाल्ने प्रपञ्चहरू चाहिँ गरिन्थे। त्यस किसिमले गर्दाखेरि ती सबै देखेर ती सबैका हामी भुक्तभोगी छौँ।
ओ हो।
त्यस किसिमले गर्दाखेरि अब चाहिँ सरकारले यो स्थिर सरकार हो, यो चाहिँ लगभग दुई तिहाईको सरकार हो, यसले के गर्नुपर्ने हो त्यो हामीलाई राम्रोसँग थाहा छ र हामी त्यसको चाहिँ जनतालाई प्रत्यक्ष हामी त्यो जनतालाई अनुभूति गराउँछौँ।
ए बाटो बिराउँदैन नि होइन यो सरकारले? जनताको म्यान्डेट, त्यो भारी, त्यो बहुमतको भारी, दुई तिहाईको भारी तपाईँहरू बोक्न सक्नुहुन्छ। तपाईँहरू काहीँ कतै अल्मलिने प्रलोभनमा पर्ने बाटो बिराउने काम यो सरकारले गर्दैन नि होइन?
कहीँ पनि हामी बाटो बिराउँदैनौँ, अल्मलिँदैनौँ। यो जनताले गरेका, जनताले दिएको यो जुन हामीलाई दिएको जुन भार अघि तपाईँले भन्नुभयो नि जनमत, यसको जहिले पनि हामीले सम्मान गर्छौँ र जनअपेक्षा अनुसार हामीले काम गर्छौँ।
ओ जनमत त्यो सम्मान गर्नु छ। जस्तो कि आज भोलि एउटा समाचार बाहिर सार्वजनिक भएको छ, तपाईँ रास्वपाकै सांसद हुनुहुन्छ, बालेन शाह जुन प्रधानमन्त्री हुनुहुन्छ उहाँ र तपाईँका सभापति रवि लामिछाने बीचको सम्बन्धमा के एउटा स्क्यार्स हुन्छ नि, केही फाटो आउन खोज्या हो, चिरा पर्न खोज्या हो?
त्यो भनिने कुरा हो, त्यो बाहिर हल्ला गरिने कुरा हो।
ए पत्रकारले किन समाचार बनाए त त्यसो भए?
किनभने अब बाहिर अब पत्रकारले समाचार बनाएकै भरमा सबै कुरा सत्य हुन्छ भन्ने छैन नि त, होइन?
अह
त्यस कारणले गर्दाखेरि त्यो कुरामा कुनै पनि सत्यता छैन।
अह
हाम्रो चाहिँ पार्टी सभापतिको रूपमा आदरणीय सभापति रवि लामिछानेज्यूको भूमिका छ। अहिले सरकार प्रमुखको रूपमा चाहिँ हाम्रा वरिष्ठ नेता आदरणीय चाहिँ सम्माननीय प्रधानमन्त्री बालेन्द्र शाहज्यूको छुट्टै भूमिका छ। सबैले आफ्नो भूमिका निभाइरहनु भएको छ, आफ्नो चाहिँ काम गरिराख्नु भएको छ।
ए ए
त्यसमा कहीँ कतै इन्तु किन्तु परन्तु केही पनि छैन।
सम्बन्ध सुमधुर छ, बलियो छ।
सम्बन्ध सुमधुर छ, बलियो छ, सुमधुर रहन्छ, बलियो रहन्छ। त्यसमा कसैले पनि खेल्न नखोजे हुन्छ। कुनै पनि चाहिँ विपक्षी पार्टीहरूले त्यसलाई चाहिँ गलत प्रचार गरेर त्यस विषयमा चाहिँ त्यो विषयान्तर नगरे हुन्छ, जनतालाई चाहिँ नभड्काए हुन्छ भनेर पनि म उहाँहरूलाई भन्न चाहन्छु।
अब तपाईँ एउटा व्यवसायी है, तपाईँको पृष्ठभूमि हेर्ने भने तपाईँ आफू पनि उद्यमी मान्छे, काम गरेर खाएको मान्छे, अरूलाई पनि रोजगार दिएको मान्छे, राजनीतिमा चाहिँ किन आउनुभयो, सांसद बन्नुभयो, भाग्यमानी हुनुहुँदो रहेछ, के छ त, के भन्नुहुन्छ आफूलाई?
होइन, मैले यो कुरा तपाईँलाई कसरी भने भने वास्तवमा म अब चाहे व्यवसायी होस्, चाहे कुनै अरू पेसामा चाहिँ लागेका पेसागत विभिन्न पेसाका चाहिँ एकदम म तपाईँ त्यता आउँछु म।
राजनीति गर्न सक्नुहुन्छ त?
जुन पेसामा भए पनि, जुन क्षेत्रमा भए पनि वास्तवमा त हाम्रो भित्र त केही न केही चेत त हुन्छ नि, राजनीतिक चेतना त हुन्छ नै, होइन? अब हामीले चाहिँ देश चाहिँ कुन बाटोतर्फ गइरहेका थियौँ, हामीले त्यो अनुभव गरिरहेका थियौँ सबैले, हामी पुरै नेपाली जनता सबैले अनुभव गरिरहेका थिए। त्यस किसिमले गर्दाखेरि अब हामी पनि एउटा क्षेत्रमा चाहिँ सफल भइसकेपछि सफल भइरहँदाखेरि यो राजनीतिमा पनि चाहिँ हामी जानुपर्छ। किनभने अब राजनीतिलाई हामीले चाहिँ एउटा यो फोहोरी खेल भनेर भन्यौँ, त्यो राजनीतिमा हामी चाहिँ त्यहाँ प्रवेशै गर्न चाहेनौँ, खालि नेताहरूलाई चाहिँ गाली मात्रै गऱ्यौँ, नेताहरूले यो गरेन त्यो गरेन भनेर भन्यौँ। त्यस र अब होइन, हामीले त्यो अरूलाई चाहिँ दोषारोपण गर्नुभन्दा पनि आफू पनि हामी त्यहाँ जानुपर्छ, हामीले चाहिँ हाम्रो भिजन त्यहाँनिर दिन सक्नुपर्छ, हामीले पनि आफ्नो आफ्नो किसिमले चाहिँ त्यहाँनिर देशलाई चाहिँ एउटा दिशानिर्देश गर्न सक्नुपर्छ भन्ने किसिमले चाहिँ त्यो सोच डेभलप हुँदै थियो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी त्यही बेलामा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो।
ए तपाईँ सभापति पनि हो नि होइन?
हो, म पर्सा जिल्ला सभापति पनि हो। अनि राष्ट्रिय स्वतन्त्र पार्टी स्थापित भइसकेपछि म हाम्रो आदरणीय रवि लामिछानेज्यू, हाम्रो चाहिँ केन्द्रीय सभापति रवि लामिछानेज्यूको चाहिँ एउटा देश बनाउने एउटा इच्छा शक्ति, एउटा देश बनाउने हुटहुटी र हाम्रो पार्टीको चाहिँ एउटा चाहिँ अब पार्टीले एउटा अङ्गीकार गरेको चाहिँ विषय यो सबैले मलाई मन छोयो। त्यस कारणले म राजनीतिमा आएँ र राजनीतिमा आउँदै गर्दा राष्ट्रिय
राजनीति गर्न सक्नुहुन्छ? राजनीतिमा जस्तो तपाईँ व्यवसायमा एउटा सफल व्यवसायीको जसरी तपाईँ चिनिनु भएको छ नि, राजनीति गर्न त चुनौती छ, कठिन छ, चिल्ला कुरा गर्नुपर्छ, मान्छेलाई त्यो खालको कन्भिन्स गर्न सक्ने क्षमता हुनुपर्छ।
होइन म होइन होइन अब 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 राजनीति गर्नलाई चाहिँ फटाहा कुरा नै गर्नुपर्छ,
ए चिल्ला मिठा कुरा गर्नु पर्दैन अब,
झेली कुरा नै गर्नुपर्छ भन्ने त्यो अब त्यो गयो, त्यो तोडिसक्यो, त्यो राष्ट्रपाले तोडिदियो।
तोड्यो रास्वपाले तोडिदियो।
अब राष्ट्रपाले चाहिँ राजनीतिमा चाहिँ इमान्दार मान्छे, सही मान्छेलाई स्थापित गरेको छ, मौका दिएको छ। त्यस किसिमले गर्दाखेरि अब त्यो राजनीतिको त्यो प्याटर्न चेन्ज भइसक्यो।
ए अब काम गर्ने मान्छे आए होइन, विश्वासिलो मान्छे आए।
म चाहिँ काम गर्ने हो। तर तपाईँले भन्दै गर्दाखेरि म व्यवसायमा लागे पनि म एउटा सङ्गठनको चाहिँ नेता नै थिएँ, व्यवसायिक सङ्गठनको। म होटल तथा पर्यटन व्यवसायी सङ्घ पर्साको अध्यक्ष थिएँ।
होटल व्यवसायी महासङ्घको केन्द्रीय सचिव थिएँ र मैले वीरगञ्ज उद्योग वाणिज्यसँग मैले दुई कार्यकाल बसेर काम पनि गरिसकेको थिएँ। त्यो अनुभवले पनि मलाई राजनीतिमा आउनलाई अझ सहयोगी भूमिका खेल्यो।
आफै मनबाट नै अब म राजनीति गर्छु भनेर आउनु कसैले चाहिँ ल प्रस्ताव गर्छ नि त, तपाईँ जतिको मान्छे आउनुपर्छ भन्ने कि?
होइन, मैले भने नि, मैले आफैले जस्तो अब मलाई के लाग्यो भने अब राजनीतिमा सही मान्छे आउनुपर्छ।
ए
अब गलत मान्छेहरूलाई चाहिँ हामीले राजनीतिमा ल्याउँदाखेरि, गलत मान्छेहरू राजनीतिमा स्थापित हुँदाखेरि त्यो देशले ठुलो चाहिँ क्षति बेहोर्नु पर्यो, समाजले ठुलो क्षति बेहोर्नु पर्यो। त्यस किसिमले गर्दा अब इमान्दार मान्छे, हामी जस्ता युवाहरू पनि राजनीतिमा आउनुपर्छ। अब हामीले चाहिँ अब नेताहरूलाई गाली गरेर मात्रै बस्ने होइन, अब हामीहरू पनि त्यो चाहिँ अब त्यो राम्रो काम गरेर देखाउनुपर्छ भन्ने किसिमले म आफै नै राजनीतिमा आएको हो।
भनेपछि तपाईँको राजनीति यात्रा जस उकालो लागिरहेछ, जनताको पनि जीवन उकालो लाग्छ, त्यसमा तपाईँसँग त प्रत्यक्ष जोडिया छ नि।
अब यसलाई उकालो भन्नुहोस् या अब यसलाई तपाईँ जसरी व्याख्या गर्नुहोस्। अब म राजनीतिमा आएँ, राजनीतिमा आएपछि म चाहिँ पर्सा जिल्ला सभापति पनि भएँ।
हो,
त्यस किसिमले गर्दा अब अहिले एउटा
सांसद बन्नु भएको छ, जनताले चुनेर पठाए तपाईँलाई।
सांसदको भूमिकामा छु।
चुनावी अनुभव सेयर गर्नु कस्तो रह्यो तपाईँको चुनावी अनुभव पर्सामा?
पर्साको चुनावी अनुभव पनि मेरो एकदम नितान्त एकदम फरक छ, किनभने मधेस त्यहीमाथि पर्सा, यो चाहिँ के थियो भने मधेसमा चाहिँ चुनाव जित्नलाई पैसाको बिट्टो खर्च गर्नुपर्छ, त्यसमाथि पनि पर्सा एउटा चाहिँ औद्योगिक चाहिँ आर्थिक नगरी, त्यहाँ त झन् अब अर्थको चलखेल नहुने कुरै भएन होइन।
हो,
त्यस किसिमले गर्दा म एकदम नयाँ थिएँ। मलाई अब म चुनावमा जाँदै गर्दाखेरि एकदम एउटा अनुभव त नौलो अनुभव छँदै थियो र हामी साङ्गठनिक रूपले पनि त्यति बलियो नभएको कारणले गर्दाखेरि
हजुर, सङ्गठनै थिएन नि तपाईँहरूको,
सङ्गठन थियो, बन्दै थियो, नयाँ थियो, तर पुराना जुन राजनीतिक दलहरू जस्तो बलियो सङ्गठन थिएन। उनीहरू जस्तो राजनीतिमा एकदम पोख्त पहिचान बनाइसकेका परिपक्व व्यक्तिहरू जस्तो चाहिँ हामीसँग त्यस्तो जनशक्ति, त्यस्तो चाहिँ कार्यकर्ता पङ्क्ति, त्यस्तो सङ्गठन थिएन।
पहिचान बनाइसकेको।
तर त्यति हुँदाहुँदै पनि हामीले जित्यौँ, किनभने हामीसँग जनता थिए।
ए
यसपालि त म के भन्छु भने म चुनाव लडिरहेको थिइनँ, त्यहाँको जनता चुनाव लडिरहेका थिए, किनभने जनताले एउटा परिवर्तनको चाहना राखेका थिए र परिवर्तन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले नै गर्न सक्छ भन्ने एउटा जनतालाई चाहिँ आम चाहिँ आत्मविश्वास थियो। त्यस कारणले गर्दाखेरि चुनावी अनुभव अलिक तिता मिठा भए पनि जनता आफै चुनाव लडेको कारणले गर्दाखेरि, जनता आफै चुनावमा होमिएको कारणले गर्दाखेरि हामी सफल भयौँ।
तर अरूलाई छोडेर, अरू उम्मेदवारलाई छोडेर रास्वपाको उम्मेदवार हरि पन्तलाई नै किन रोजे त जनताले?
अब
तपाईँसँगको अपेक्षा के हो पर्सावासीको? पहिलो हक त उहाँहरूको लाग्छ नि त।
विशेष गरेर पर्सावासीको अपेक्षा परिवर्तनकै अपेक्षा थियो। अरू मसँग चाहिँ चुनाव मसँग प्रतिस्पर्धा गरेका अरू चाहिँ पुराना राजनीतिक दलका मन्त्रीहरू थिए, पुराना राजनीतिक दलका केन्द्रीय सदस्यहरू थिए। त्यो हुँदै गर्दा जनताले के सोचे भने उनीहरू टेस्टेड हुन्, उनीहरू पहिले पनि संसदमा गइसकेका, सरकारमा गइसकेका, उनीहरूको पार्टीहरू सरकारमा संसदमा बसिसकेको र भर्खरको चाहिँ जेएनजी आन्दोलनबाट विस्थापित भएका मन्त्रीहरू पनि त्यहाँनिर थिए होइन। त्यो किसिमले गर्दाखेरि जनताले होइन यसपालि चाहिँ अब पुरानालाई होइन नयाँलाई दिनुपर्छ र हामीले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ प्रतिनिधिको रूपमा हरि पन्तलाई हामीले जिताउँदै गर्दा हामीले सुशासनको अनुभव गर्न पाउँछौँ, हामीले परिवर्तनको अनुभव गर्न पाउँछौँ, पर्सामा विकास निर्माणका कुराहरूको पनि उहाँले चाहिँ प्रतिनिधित्व गर्नुहुन्छ भन्ने किसिमले त्यहाँका चाहिँ आदरणीय मतदाताहरूले चयन गरे, निर्वाचित गरेर पठाए हो।
तपाईँलाई चयन गरे, निर्वाचित गरेर पठाए होइन? त्यो जितमा जितिसकेपछि तपाईँको एउटा अनुभव हुन्छ नि, अनुभूति कस्तो लाग्यो?
जितिसकेपछिको अनुभव मैले वास्तवमा म जब जितेर संसद छिर्दै गर्दा मैले चाहिँ त्यहाँ त्यस क्षेत्रका जनतालाई सम्झेँ, त्यो क्षेत्रलाई सम्झेँ मैले, र उहाँहरूले मलाई गरेको विश्वास, मलाई गर्नुभएको मतदान, म प्रति मेरो पार्टीप्रति उहाँहरूले राखेको अपेक्षालाई सम्झेँ, आशालाई सम्झेँ र मलाई अझ त्यसले जिम्मेवार बनायो। अझ मलाई त्यो जनताले दिएको मत एकदम एकदम आफूलाई एकदम बोझिलो, एकदम भारी लाग्यो। अब यो यसको मैले गुण, यसको ऋण चाहिँ मैले चुक्ता गर्नुपर्छ भन्ने मलाई त्यो अनुभव भयो, मलाई त्यो अनुभूति भयो।
अब एउटा सफल व्यवसायी हरि पन्त अब सफल सांसद चाहिँ बन्नुहुन्छ नि होइन? त्यो लयमा तपाईँ जानुहुन्छ नि।
सफल सांसद अब यस्तो छ, मैले सांसदले गर्नुपर्ने काम म गर्छु, जनताले दिएको जिम्मेवारी म पुरा गर्छु।
हजुर।
अब त्यसमा सफल असफलको म त्यो मैले त्यो ट्याग दिन चाहिनँ र मैले जे गर्नुपर्ने हो, मैले एउटा जनप्रतिनिधिको रूपमा जे गर्नुपर्ने हो, मैले एउटा सांसदको रूपमा जे भूमिका निर्वाह गर्नुपर्ने हो, त्यो भूमिका म एकदम स्पष्ट रूपमा त्यो भूमिका निर्वाह गर्छु।
यति हो मैले गर्न।
भनेपछि पर्सामा चाहिँ तपाईँले चुनावमा जाँदाखेरि के एजेन्डा चाहिँ बटम लाइन हुन्छ नि, के गर्छु भन्नुभएको थियो, त्यो प्रतिबद्धता जनाउनु भएको थियो नि?
अब पर्सामा प्रतिबद्धता त हाम्रो पार्टीका पनि प्रतिबद्धता थिए, मेरा व्यक्तिगत प्रतिबद्धता पनि थिए, पार्टीका प्रतिबद्धता परिवर्तनका सुशासनका कुराहरू थिए।
हजुर।
अब चाहिँ मेरो प्रतिबद्धतामा त्यहाँको स्थानीय इस्युहरू, अब स्थानीय इस्युहरूमा धेरै छन्, धेरै विषयवस्तुहरू छन्। अब त्यहाँनिर अब साना साना योजनादेखि लिएर ठुला गर्नुपर्ने त्यहाँ चाहिँ अब
रोजगारका कुराहरू होलान् होइन, पर्यटनका कुरा, उद्योगका कुरा।
रोजगारका कुराहरू छन्, पर्यटनका कुरा छन्, अझ त्यो वीरगञ्ज आर्थिक नगरी भएको कारणले गर्दाखेरि उद्योगीका कुरा छन्, उद्योगीका चाहिँ उद्योगी व्यवसायीहरूको लगानीको यो सुरक्षण गर्ने कुरा, उहाँहरूको चाहिँ त्यहाँबाट लगानी पलायन हुन नदिन चाहिँ गर्नुपर्ने चाहिँ कार्यहरू छन्। चाहिँ उहाँ व्यवसायीहरूले व्यावसायिक झन्झट जुन यो विभिन्न ऐन कानुनहरू जुन त्यो चाहिँ संशोधन गर्नुपर्ने कुराहरू छन्, कति चाहिँ पुराना ऐन कानुन आर्थिक ऐन कानुनहरू खारेज गर्ने कुराहरू छन्। त्यस कारण धेरै छन् त्यहाँका स्थानीय इस्यु धेरै छन्, त्यहाँ मैले गरेका प्रतिबद्धताहरू धेरै छन्।
हजुर।
त्यसमा अब बिस्तारै हामी गर्दै पनि अगाडि बढ्दैछौँ। अब अहिले भर्खरै पनि मैले चाहिँ यो स्थानीय सरकारले जुन यो ढाट राखेर अवैध कर असुली गरिरहेको अवस्था थियो पर्सा जिल्लामा, आज 4-5 दिन भयो त्यो चाहिँ मैले त्यो बन्द गरेको छु।
हजुर।
त्यसले चाहिँ व्यवसायीहरूलाई प्रत्यक्ष काम सुरु भइसक्यो।
भने काम सुरु भइसक्यो होइन?
त्यसले चाहिँ व्यवसायीहरूलाई प्रत्यक्ष मार पारिएको थियो, त्यसले चाहिँ स्थानीय त्यहाँका स्थानीय जनताहरूलाई प्रत्यक्ष मार पारिएको थियो। र त्यो पहिले धेरै चाहिँ क्षेत्रबाट ती कुराहरू उठिरहेका थिए, तर ती कुरा सम्भव भइरहेको थिएन, त्यो कुराहरू चाहिँ गर्न सकिरहेको थिएन। अहिले हाम्रो स्पष्ट बहुमतको सरकार भएको कारणले गर्दाखेरि हामीले चाहिँ काम गरेर हामीलाई सहज छ।
काम गर्न सहज भयो।
र ती अब बिस्तारै अब आज हामीले ढाटको चाहिँ अवैध असुली बन्द गर्दै गर्दा त्यो पनि एउटा ठुलो चाहिँ एउटा चाहिँ त्यो आर्थिक अनियमितताको पाटो थियो। र भोलि अब चाहिँ यो चाहिँ सिर्सिया खोला लगायत, नारायणी रङ्गशाला लगायत, नारायणी उपक्षेत्रीय अस्पताल लगायत वीरगञ्जका विकास निर्माणका खाकाहरू पनि अझ लामो खाकाहरू पनि कोर्नु पर्ने धेरै कुरामा
जे होस् 5 वर्षमा वीरगञ्ज फरक हुन्छ, उसको स्वरूप फरक हुन्छ होइन?
वीरगञ्ज फरक हुन्छ। किनभने सुन्दर सुन्दर शान्त त्यो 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 पाटो सुन्दर शान्त आफ्नो ठाउँमा त्यो पाटो आफ्नो छँदैछ।
सुन्दर शान्त सौन्दर्यदेखि लिएर एकदमै समृद्धिको बाटोमा जान्छ वीरगञ्ज।
र विशेष गरेर वीरगञ्जले चाहिँ मुलुकलाई दियो मात्रै, देशको 60-70% भन्दा चाहिँ कुल राजस्वको त्योभन्दा बढी राजस्व चाहिँ हाम्रो चाहिँ यो वीरगञ्जले दिँदै पर्साबाट वीरगञ्जले दिँदै गर्दाखेरि वीरगञ्जले केही पाएन।
है भन्सारबाट।
सधैँ वीरगञ्जले चाहिँ हात थाप्नु पर्यो, माग्नु पर्यो, माग्दाखेरि पनि त्यो वीरगञ्ज सधैँ उपेक्षित रह्यो। त्यस किसिमले गर्दाखेरि अब वीरगञ्जले दिने मात्र होइन, अब वीरगञ्जले लिनु पनि पर्छ, अब वीरगञ्जले लिन्छ पनि, चाहे त्यो अब आर्थिक चाहिँ पक्षका कुराहरू होलान्, चाहे सामाजिक पक्षका कुराहरू होलान्, चाहे अधिकारका विषयहरू होलान्, धेरै कुरामा अब वीरगञ्ज पछि पर्दैन, अब वीरगञ्ज चुक्दैन। त्यसमा चाहिँ वीरगञ्जवासीले त्यो कुरा बुझेका छन्। अब यो बालेन सरकारबाट वीरगञ्ज अपहेलित हुँदैन,
भनेपछि वीरगञ्ज साँच्चीकै प्राथमिकतामा पर्छ, कार्यक्रममा होस् बजेटमा होस्, सबै हिसाबले चाहिँ लगानीका हिसाब सबै हिसाबले।
प्राथमिकता पर्छ। अब प्राथमिकतामा पर्छ, पर्नुपर्छ। अब यसो भन्दै गर्दाखेरि सबै मैले चाहिँ विकास निर्माणका बजेटहरू वीरगञ्जमै लानुपर्छ भनेर मैले त्यो पनि भन्न खोजेको होइन। वीरगञ्जले जति पाउनु पर्थ्यो त्यो पाउनुपर्छ, यति कुरा हो।
हस्, एबिसी वाचको लागि जुन समय दिनुभयो त्यसको लागि धन्यवाद छ यहाँलाई।
तपाईँलाई र एबिसी टेलिभिजन परिवारलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरूले चाहिँ हाम्रो कुरा, मेरो कुरा, मेरो पार्टीको कुरा आम जनमानसमा राख्नको लागि एउटा प्लेटफर्म दिनुभयो, यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। कार्यक्रम एबिसी वाचमा हामीले बोलाएका थियौँ राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सांसद हुनुहुन्थ्यो हरि पन्तज्यू। उहाँसँग विशेष गरी उहाँले निर्वाचन जित्नु भएको छ, निर्वाचनको अनुभव, संसदको अनुभव र बालेन सरकार जसरी जुन एक्सनमा अगाडि बढिरहेको छ, यो सरकारको उद्देश्य लगायतका विषयमा रहेर हामीले सोधीखोजी गरेका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। एबिसी टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।
Sponsored by.
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।